जय मसीह। परमेश्वरले तपाईलाई प्रशस्त गरी आशिष दिनुभएको होस्। यो वचनमा आजको वचनको खण्ड रहेको छ पहिलो थेस्सलोनिकी 5:12। तिमीहरूका माझमा परिश्रम गर्नेहरू जो प्रभुमा अगुवाहरू हुन् र तिमीहरूलाई चेतावनी दिन्छन्, तिनको आदर गर। पावल थेस्सलोनिकीको मण्डलीलाई लेख्छन् र भन्छन्, तर भाइ हो, हामी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछौँ कि तिमीहरूका माझमा परिश्रम गर्नेहरू जो प्रभुमा अगुवाहरू हुन् र तिमीहरूलाई चेतावनी दिन्छन्, तिनको आदर गर र तिनीहरूका कामको खातिर तिनीहरूलाई प्रेम साथ अति उच्च आदर गर। तिमीहरू आपसमा मेलमिलापमा बस। यी 21औं शताब्दीका तथ्याङ्कलाई विचार गर्नुहोस्। 50% पाष्टर यति निराश महसुस गर्छन् कि सक्ने भए तिनीहरू सेवा कार्य छोड्न तयार छन्, तर तिनीहरूलाई जीविकोपार्जन गर्न अर्को कुनै तरिका पनि थाहा छैन। सुरु गर्ने 50% अगुवा सेवा कार्यमा 5 वर्षसम्म निरन्तर रहँदैनन्। प्रत्येक 10 जना सेवकमध्ये एकजनाले कुनै न कुनै रूपमा सेवा कार्यबाट अवकाश लिन्छन्। अमेरिकामा 2011मा हरेक महिना 1700 भन्दा बढी पास्टरले सेवा कार्य छोडे। पास्टरहरूले सेवा कार्य छोड्नुका धेरै कारणहरू छन्। एउटा कारण चाहिँ अपर्याप्त आर्थिक सहयोग र परिवारमा तनाव हो। पावल यसलाई सम्बोधन गर्छन्। मण्डलीको असल रेखदेख गर्ने एल्डर र पास्टरहरू दोब्बर आदर र आर्थिक पारिश्रमिकका योग्य हुन्छन्। विशेष गरी जसले वचनको प्रचार र शिक्षामा परिश्रम गर्छन्, किनभने धर्मशास्त्र भन्छ, दाई गर्दा गोरुलाई मोहलो नलगाऊ र खेताला आफ्नो ज्यालाको योग्य हुन्छन्। पहिलो तिमोथी 5:17 र 18। केही पाष्टर बारम्बार आलोचनाको शिकार बनेकाले सेवा कार्य छोड्छन्। पावल यसलाई सम्बोधन गर्छन्, 2 वा 3 साक्षीको गवाही बाहेक एल्डर र पास्टरको विरुद्धमा लगाइएको आरोप कहिले स्वीकार नगर। त्यसैले आफ्ना पास्टरका लागि प्रार्थना गर्नुहोस् र उनीप्रति आफ्नो कृतज्ञता देखाउने प्रयास गर्नुहोस्। परमेश्वरले तपाईलाई यसका लागि आशिष दिनुहुनेछ। सेवकाईको कदर गर्दै आफ्ना पास्टरको कदर गर्नुहोस्। धन्यवाद। यो वचन सुनाइमा परमेश्वरले तपाईलाई आशिष दिनुभएको होस्। यस्तै अन्य भिडियोहरूको लागि एनपीसी प्रेस मिडिया युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। कस्तो लाग्छ कमेन्ट अनि सेयर पनि गरिदिनुहोला। धन्यवाद। तपाईँको दिन शुभ रहोस्। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। जय मसीह। धन्यवाद।